नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेता विरुद्ध अख्तियारमा पुगे हर्क साम्पाङ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेता विरुद्ध अख्तियार अनुसन्धान आयोगमा पुगेका छन्। उनले आज नेपाली काङ्ग्रेसका एक प्रभावशाली नेता मिन विश्वकर्मा विरुद्ध अख्तियारमा उजुरी दर्ता गरेका छन्। मिन विश्वकर्माले 21 करोड रुपैयाँको हिसाब किताब बुझाउनु पर्ने भन्दै उनले अख्तियारमा उजुरी दिएका छन्। यदि यो हिसाब किताब बुझाउन नसकेको खण्डमा कानुन बमोजिम उनलाई कारबाही गर्नुपर्ने मागसहित उनले अख्तियारमा उजुरी दिएका छन्। नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख समेत रहेका विश्वकर्मा विरुद्ध साम्पाङले आयोगको इटहरी स्थित कार्यालयमा उजुरी हालेका हुन्। उजुरीमा उनले विश्वकर्माले 21 करोड रुपैयाँको हिसाब किताब देखाउनु पर्ने समेत माग गरेका छन्। विश्वकर्माले एक टिभी अन्तर्वार्तामा एडिबीबाट ऋण र अनुदान मार्फत 1 अर्ब 50 करोड रुपैयाँ ल्याएर धरानमा खानेपानी योजना सञ्चालन गरेको बताए पनि उपमहानगरको लेखा शाखाले 1 अर्ब 28 करोड 6 लाख 75 हजार 621 रुपैयाँ मात्रै खर्च गरेको साम्पाङको उजुरीमा छ। बाँकी 21 करोड 93 लाख 24 हजार 379 रुपैयाँ के कसरी कहाँ खर्च भयो त्यसको हिसाब विश्वकर्माले दिनुपर्ने साम्पाङको माग छ।
पहिला धरानमा, म धरानतिरकै मान्छे हो, पूर्व मन्त्री पनि भएको होइन, उनीहरूकै पालामा चाहिँ हामीले 150 करोडको योजना होइन एडिबीबाट चाहिँ ल्यायौँ, एडिबीबाट लिएर चाहिँ त्यतिको योजना गऱ्यौँ भनेर चाहिँ अब मन्त्री जस्तो मान्छेले भनिसकेपछि त्यो के हो त यथार्थ, मैले त त्यत्रो त सुनेको थिइनँ भनेर मैले आज लेखालाई लिखतमा सोधेँ र लिखतमा लेखाले मलाई जवाफ दिएको छ। र त्यो अनुसार चाहिँ अब त्यो मान्छेले चाहिँ 150 करोड भन्नु मतलब 150 करोड, 1 अर्ब 50 करोड चाहिँ एडिबीबाट लोन र चाहिँ ग्रान्ट होइन ऋण अनुदान लिएको भनेर चाहिँ राष्ट्रिय टेलिभिजन होइन त्यो त्यत्रो चाहिँ उसमा भनिसकेपछि अब त्यो आधिकारिक नै उसले बोलेको होला पक्कै पनि होइन, हुनुपर्छ, हुनैपर्छ। अनि मैले यता सोद्धाखेरि अब धरान उपमहानगरपालिकाको लेखामा सोद्धाखेरि चाहिँ अर्कै आयो। त्यसले गर्दाखेरि मैले यहाँनिर एउटा पत्र अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी सुनसरी, जसले मलाई बारम्बार पत्र लेखिरहन्छ, अहिले चाहिँ मैले पनि पत्र काम दिँदैछु अख्तियारलाई होइन, काम दिँदैछु। अनि अस्ति पनि एउटा काम दिएको थिएँ, त्यो मन्त्रीले राति 3 बजी पिच गर्यो भनेर, र अहिले मैले एउटा काम दिँदैछु होइन, मन्त्रीसँगै परिरहन्छ मेरो, अस्ति मन्त्री, अहिले मन्त्री, मन्त्री प्रधानमन्त्री यस्तैहरूसँग परिरहन्छ। अब हेरौँ अख्तियारले के गर्छ, कि मलाई मात्रै सोधिराख्छ कि होइन। यत्रो ठुल्ठुलो घोटाला भएको कुराहरू अब खुलेरै आइसक्यो, अब त्यसको बारेमा के गर्छ हेर्नु छ, सबै नेपालीले हेर्नु छ। In fact that is the challenge मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएको छु। यो छ है कुरा।
मिन विश्वकर्मा विरुद्ध हर्क साम्पाङले दिएको उजुरी यस्तो छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी 1 नम्बर प्रदेश नेपाल। मिति 2081 10 महिना 25 गते। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी सुनसरी। विषय छानबिन गरी दोषी पाइएकोमा हदसम्म कानुनी कारबाही गराइयोस्। उपरोक्त सम्बन्धमा पूर्व उद्योग वाणिज्य मन्त्री तथा पूर्व सांसद नेपाली काङ्ग्रेसका मिन विश्वकर्माले टिभी टुडे नामको मिडियामा चक्रव्यूह नामको कार्यक्रममा अन्तर्वार्ता दिँदा 150 करोड एडिबीबाट ऋण अनुदान ल्याएर खानेपानी योजना गरेको भनी बोलेको, तर धरान उपमहानगरपालिकाको लेखा शाखाले दिएको लिखत जानकारी अनुसार ऋण र अनुदान जोडेर जम्मा रु 1 अर्ब 28 करोड 67 लाख 5 हजार 621 रुपैयाँ मात्रै खर्च गरिएको भन्ने बुझेकोले बाँकीको रु 21 करोड 93 लाख 24 हजार 379 रुपैयाँ हिनामिना भएको भन्ने बुझिन्छ। निजलाई लिखतमा सोधीखोजी बाँकीको रकम रु 21 करोड 93 लाख 24 हजार 379 रुपैयाँ के कसरी कहाँ खर्च भएको हो सो बुझी जानकारी पठाइदिन अनुरोध छ। हिसाब नदेखाएको खण्डमा कानुन बमोजिमको आवश्यक कारबाही गरिदिनु हुन पनि अनुरोध गर्दछु। बोधार्थ श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल काठमाडौँ। श्री प्रमुख प्रशासकीय अधिकृत धरान उपमहानगरपालिका हर्कराज राई नगर प्रमुख।